जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बलको पाक्षिक श्रव्य दृश्य प्रस्तुति कार्यक्रम समर्पण राष्ट्रका लागिको 285औं संस्करणमा यहाँहरूलाई स्वागत छ। आज हामी सशस्त्र प्रहरी बलका विविध गतिविधिहरूको साथमा वृत्तचित्र स्मरण बाँच्ने र बचाउनेहरूको चौथो संस्करण लिएर उपस्थित भएका छौँ। सुरु गरौँ एपीएफ गतिविधिबाट। भानु जयन्तीको अवसरमा हरेक वर्ष आयोजना गरिने प्रभात फेरीमा नेपाल एपीएफ स्कुलले उत्कृष्ट मार्च पास गरी प्रथम स्थान हासिल गर्दै आएको छ। यस वर्ष पनि नेपाल एपीएफ स्कुलले प्रथम स्थानका साथ पाँचौं पटकको विजेता बनेपछि विद्यालयलाई सम्माननीय प्रधानमन्त्री सुशील कोइरालाले गत असाढ 29 गते 202औं भानु जयन्तीको अवसर पारी विशिष्ट स्थानबाट सम्मानित गर्नुभयो। सम्माननीय प्रधानमन्त्रीले उक्त सम्मान विद्यालयकी प्रधानाध्यापक बबिता लाभ कायस्थलाई हस्तान्तरण गर्नुभएको थियो। विनाशकारी भूकम्प गएको पनि 3 महिना बितिसकेको छ। भूकम्पको समयमा सशस्त्र प्रहरी बलका राष्ट्रसेवकहरूले खोजी तथा उद्धारमा पुर्याएको योगदान आम नागरिकले बिर्सेका छैनन्। यसै सन्दर्भमा हामी नागरिक भन्ने संस्थाले नागरिकको उद्धारमा उत्कृष्ट योगदान पुर्याएको भन्दै हालै सशस्त्र प्रहरी बललाई सम्मान गरेको छ। सम्मानपत्र हामी नागरिकका संयोजक प्रचण्ड जङ्ग शाहले सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्तलाई प्रधान कार्यालयमा हालै आयोजित एक कार्यक्रममा प्रदान गर्नुभएको थियो। कार्यक्रममा हामी नागरिकका प्रतिनिधिहरूले वैशाख 12 र सोपछि एपीएफले पुर्याएको योगदानको मुक्त कण्ठले प्रशंसा गर्नुभएको थियो। सशस्त्र प्रहरी बललाई सम्मानका लागि समाजका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू सङ्गठित भई स्थापना भएको हामी नागरिकका प्रतिनिधिहरू प्रधान कार्यालय आउनुभएको थियो। सशस्त्र प्रहरी महानिरीक्षक कोषराज वन्तले राष्ट्रसेवामा आफ्नो अत्यन्तै महत्त्वपूर्ण समय व्यतीत गरेका राष्ट्रसेवकहरूको मेहनत र पसिना खेर नजाने कुरा बताउनु भएको छ। उक्त कुरा उहाँले सशस्त्र प्रहरी बलको नयाँ नियमावलीको नियम 52 अनुरूप अवकाशको केही समय अघि एक तह बढुवा भएका राष्ट्रसेवकहरूको दर्जानी चिन्ह सुशोभन समारोहमा बताउनु भएको हो।
सङ्गठनको छाती विशाल छ, त्यसैले हामी सबै यसैमा समाहित भएका छौँ। सङ्गठनको मन आकाश जस्तै फराकिलो छ, त्यसैले सङ्गठन हामी सबैको प्रेरणाको खानी भएको छ। विशाल छाती र फराकिलो मन भएको यस सङ्गठनले तपाईँ हामीलाई एक ढिक्का भई कार्यक्षेत्रमा डटिरहने जोस, जागर एवं शक्ति प्रदान गरेको छ। यसैको फलस्वरूप सङ्गठनले आवश्यकता महसुस गरी तपाईँहरू सबैको हित कल्याणका खातिर हालै मात्र सशस्त्र प्रहरी नियमावली 2072 लागू गर्न सफल भएको छ।
नियमावलीको नियम 52 अनुसार हालै मात्र सशस्त्र प्रहरी निरीक्षक त्रय अमृत बहादुर केसी, कुमार कार्की र गणेश बहादुर बुढाथोकी अनिवार्य अवकाशको केही समय बाँकी रहँदा सशस्त्र प्रहरी नायब उपरीक्षक पदमा पदोन्नति हुनुभएको थियो। नयाँ नियमावलीको नियम 52मा एउटै पदमा कम्तीमा 5 वर्ष बहाल रहिरहेका सशस्त्र प्रहरी उपरीक्षक वा सोभन्दा मुनिका सशस्त्र प्रहरी कर्मचारीलाई अनिवार्य अवकाश हुन एक महिना अघि विशेष पद सिर्जना गरी एक तह बढुवा दिइने र अवकाश पश्चात उक्त पद स्वतः खारेज हुने व्यवस्था रहेको छ। सशस्त्र प्रहरी बल युएन शान्ति स्थापना तालिम केन्द्र ककनीमा हालै सञ्चालन भएको सिसम 14 गुल्मपति तथा स्टाफ तालिमको हालै प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक सिंहबहादुर श्रेष्ठले उद्घाटन गर्नुभयो। कार्यक्रममा तालिम केन्द्रका सहसमादेशक सशस्त्र प्रहरी उपरीक्षक दुर्गा प्रसाद भट्टराईले तालिमको उपादेयताका बारेमा चर्चा गर्नुभएको थियो। तालिममा 31 अधिकृतहरू सहभागी हुनुहुन्छ। यसैगरी सशस्त्र प्रहरी बल गुहेश्वरीगण दुवाकोट, भद्रकालीगण पिलुवा र कंकालिनी माईगण मोरङमा हालै विभिन्न तालिमहरू समापन भएका छन्। तालिमहरू सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक प्रजाभक्त श्रेष्ठ र सशस्त्र प्रहरी उपरीक्षकहरू विजय पण्डित र कृष्णकुमार थापा छेत्रीको प्रमुख आतिथ्यमा सम्पन्न भएको सम्बन्धित गणहरूले जनाएका छन्। गतिविधिको क्रम आजलाई यति नै। अघिल्ला श्रृङ्खलाहरूमा जस्तै यस संस्करणमा पनि हामीले वैशाख 12 गतेको भूकम्पमा परी बाँच्ने तथा बचाउने केही प्रतिनिधि पात्रहरूको स्मरणसहितको वृत्तचित्रलाई जारी राखेका छौँ। प्रस्तुत छ सोही वृत्तचित्र स्मरण बाँच्ने र बचाउनेहरूको चौथो संस्करण।
महाविनाशकारी भूकम्प, त्यो कालो दिनलाई भुल्न सायद अब हामी र हाम्रा सन्ततिहरूले केही शताब्दी नै कुर्नु पर्ला। वैशाख 12ले दिएको घाउ जो कसैले अब सायदै बिर्सेला। न बाँच्नेहरूले बिर्सेलान्, न त बचाउनेहरूले नै, न त घाइते अनि आफ्ना गुमाउनेहरूले नै बिर्सेलान्।
राधिका राजभण्डारी सतुङ्गलकी 27 वर्षीय राजभण्डारी वैशाख 12 गते सतुङ्गल बुद्ध चोक स्थित एक घरमा पुरिइन्। ढुङ्गा माटोले उनलाई घाँटीसम्म पुरिसकेको थियो। एकछिन उद्धारक पुग्न ढिलाइ भएको भए सायद आज म यो संसारमा हुन्थे या हुँदैनथे। एकान्तमा यस्तै कुरा मनमा खेलाउँदै दिन बित्छ आज राधिकाको।
एकदम त्यो मिक्सचर ग्राइन्डर ग्यारेर गर्छ नि, यत्तिकै गरेर यत्तिकै हल्लियो नि, ला अब त भएन भनेर म त्यो मोबाइल हातैमा थियो, ल गएँ। यसो भर्याङमा जान लागेको त ठ्याक्कै त्यहाँ बत्ती अफ भयो। अब गयो भने मुनि गयो भने म 100मा 100% मर्छु अब यहीँ भनेर त्यो अब हाम्रो हजुरबाजेहरू बराजुहरूले भन्नुभएको थियो, पुरानो घरमा चाहिँ बिचको हाम्रो 18 इन्चीको वाल हुन्छ, त्यसमा चाहिँ बस्नु भनेर भनेको चाहिँ मैले याद गरेँ। खाटमुनि जान लागेको मान्छे पनि त्यहाँ उभिएर अब उत्तरबाट दक्षिणतिर फर्केर मैले यत्तिकै बसेँ, हल्लिन सुरु भएको थियो। अनि मलाई यतिसम्म च्यापिसक्यो त्यो टाइममा होइन, यहाँ कम्मरसम्म च्यापिसक्यो। पछि यस्तो हेरेको त औँला छैन मेरो, औँला गयो। अनि ला यसो गरेँ, यस्तो निहुर्ने खोजेको कपाल च्यापिसकेको रहेछ, कहाँ औँला, अब मैले औँला पनि देखेन।
उहाँले सास फेर्न चाहिँ कसरी पाउनु भएछ भने टाउको पनि थेपिएको रहेछ, यस्तो साइडको दिवालमा चाहिँ प्वाल रहेछ सर। प्वालबाट चाहिँ सास फेर्ने बेला चाहिँ त्यो जब सास लिने बेला र दिने बेला चाहिँ हजुरको लिने बेला भएन, दिने फाल्ने बेला चाहिँ हजुरको त्यो फुसफुस धुलो उडिरहेको थियो कि। अनि त्यो धुलो उडाएको थियो। हामी पछि यहाँ मान्छे हुनुहुन्छ भन्ने कुरो गयो, पछि बिस्तारै खोतल्दै गयो, उहाँको कपाल भेट्यो।
बच्ने त यति पनि चान्स थिएन, जिन्दगी मागेन मैले, मृत्यु मागेँ त्यो टाइममा। अब म बाँच्दैन, हे भगवान् मलाई मारिदिनु, यतिको यदि मैले ठुलै पाप गरेछु भने यसरी शास्ति गरेर राख्नु होइन, अब नभए मलाई मारिदिनु, मैले यसरी बोलेरै मागेको। अब यत्तिकै बोल्दा बोल्दा मेरो मुखबाट थुक पनि सुकेर गयो, म रोएँ पनि आँसु आएन, यहाँबाट चाहिँ ब्लड सर्कुलेसन रोकिसकेको थियो।
काम गर्दै जाँदा एउटा बाटा र थाल भेट्यौँ। त्यो बाटामा चाहिँ इँटा झिक्ने एउटाले, एम देवकोटा दाइले चाहिँ झिक्ने, बडी साहबले चाहिँ उतापट्टिबाट दराज पेल्ने गर्नुभयो। मैले चाहिँ जम्मा गर्दै बाहिर फ्याल्दै गरेँ सर, थालले उभाउँदै फ्याल्दै।
भूकम्प आइरहेछ हो, तर जसरी भए पनि निकाल्छौँ, यो अलिक खुल्ला ठाउँ छ नानो, मलाई थाहा छ मेरो घरको एरिया त पुरै घरले घेरिरहेछ, त्यो घर आए पनि म हाम्रो माथि नै पर्छ, यो अगाडिको घर आए पनि हाम्रै माथि पर्छ। तैपनि उहाँले मलाई अलिकति विश्वस्त बनाउनु भएको थियो कि निडर गर्न, अलिकति हामी चाहिँ छोडेर जाँदैनौँ। जब मलाई निकाल्दा निकाल्दै 3-4 चोटि ठुल्ठुलो झड्का आइरहेको थियो होइन, अनि उहाँहरूले चाहिँ चारैतिरबाट त्यस्तो आफ्नो हातहरू पक्रेर उभिनु भयो क्या, लड्छ भनेर। अनि पछि फेरि अलिक कम हुन्छ, खोटाल्नुहुन्छ, फेरि आउँछ अनि फेरि खोटाल्नुहुन्छ। तर हाम्रो छरछिमेकीहरू चाहिँ अब हुन्छ नि अलिक डर हुन्छ, उहाँहरू चाहिँ भाग्नुहुन्छ, तर उहाँहरू चाहिँ भाग्नु भएन। डर भनेको छँदै छैन। भान्सा कोठाको सानो सानो बाटाहरू हुन्छ नि, त्यो तरकारी काट्दाखेरि राख्ने त्यो बाटाहरूले यसरी घोटाल्दै निकाल्नु भयो।
मेरो जिम्मेवारी निर्वाह गरेँ, जुन मलाई राज्यले दिएको, विभागले मलाई जुन सुम्पेको थियो, मबाट जुन राज्यले आश गरेको थियो त्यो मैले कर्तव्य निभाउन पाएँ, त्यही नै मलाई खुसी लाग्छ।
मम्मीले जन्माउनु भयो, कर्म त उहाँहरूले दिनुभयो नि होइन, फेरि अब लाइफ दिनुभयो उहाँहरूले टाइममा आएर। यत्तिको अब यो हुन्छ नि, यो त हामीले यो सास फेर्ने होइन, जुन त्यो तत्त्व हो नि उहाँहरूले मलाई प्रदान गर्नुभयो। जुनसुकै वर्डले उहाँहरूलाई आभार व्यक्त गर्दा पनि पुग्दैन, पुग्दै पुग्दैन, तर उहाँहरूप्रति चाहिँ म एकदम आभार व्यक्त गर्दछु।
राधिकालाई उद्धार गर्ने यी उद्धारकसँगको भलाकुसारीमा अन्तमा ज्ञात हुन आयो, त्यो भूकम्पले परिवार त यी उद्धारकको पनि पुरेको रहेछ। संयोगले उनीहरूलाई आफन्तले बचाएका रहेछन्।
जसरी मैले अर्काको श्रीमतीलाई, अर्काको परिवारलाई जसरी निकाल्न पाएँ, मेरो परिवार त्यही भएर पनि बाँचे जस्तो लाग्छ सर मलाई। अहिले पनि सम्झिँदाखेरि मलाई के लाग्छ भने बेला बेला भक्कानो जस्तो लागेर आउँछ कि मैले एकल मात्रै बोल्न पाएको थिएँ उसँग। म पुरिएको छु बाबा मात्रै भनेको थिएँ उसले, त्यति मात्रै भनेर फोन काटेको थिएँ सर मैले जबरजस्ती, किनभने सम्भावना थिएन सर यहाँबाट जाने कुनै सम्भावना थिएन।
दाङकी खिमा ओली जो सतुङ्गलमा बस्थिन्, 30 वर्षीय खिमा भग्नावशेषमा पुरिँदा 3 सन्तानमध्ये 9 महिने शिशु इसिका ओली र 7 वर्षीय छोरी कृतिका उनीसँगै थिए।
आफ्नो पीडा त जसोतसो सहे, तर यी नाबालकहरूको रोदन अनि क्रन्दन सहन सकिन भन्छन् खिमा ओली। त्यो कालो दिनको तितो सम्झना अब उनीबाटै।
म सुतिरहेको थिएँ, सुतेर टिभी हेरिरहेको थिएँ। अनि एक भुइँचालो आयो, अनि आएपछि मैले नानीलाई जुरुक्क उठाएँ अनि भुइँमा झर्दै थिएँ अनि माथि थिचिहाल्यो। अनि थिचेपछि म लास्ट अँध्यारो थियो, अँध्यारो भएपछि म केही गर्न सकिनँ। अनि पछि हल्लिँदा हल्लिँदा अलिकति उज्यालो देखेँ। उज्यालो देखेपछि माथि घरबेटीलाई बोलाउनु भयो दाइले। अनि दाइले बोलाएपछि मैले ए दाइ दाइ मेरो नानी सास रोएको रोएको थियो नि त नानी, अनि मेरो नानी मर्न आँटिसक्यो, छिटो निकाल्नु न भन्दै कराउँदै गरेँ म। अनि त्यसपछि बुढो आउनुभयो। बुढो आएपछि कृतिका कृतिका भन्नुभयो। अनि कृतिका कृतिका भनेपछि मैले भने ए बुढो म यहाँ छु, म यहाँ छु भन्यो। अनि तिमी कहाँ छौ भने म मेरो कोठामा छु भने।
फुटाएर मुनिबाट लाइटले बालेर हेऱ्यौँ। हेरेपछि उहाँलाई देख्नु त सकिएन, अन्धकार थियो, बोल्दाखेरि बोली मात्रै सुनिन्थ्यो। अनि त्यसभित्र फेरि पसेर हामी खन्दै खन्दै गयौँ, भित्र सुरुङ जस्तै गरेर भित्र पुगिसकेपछि उहाँलाई अनि नजिकै भेट्नु त भेटिएन, देखिएन, तर नजिकै बोलेको सुन्यो। अनि सुनेपछि हामी त्यो ढलान फुटायौँ,
लाइटले हेर्नुभयो होइन, यसो उज्यालो हेर्नुभयो। अनि ल ल एउटा मान्छे यहाँ रहेछ भन्नुभयो। अनि हेरेपछि म यहाँ छु दाइ, मेरो नानीलाई बचाइदिनु न, मलाई भन्दा पनि मेरो नानीलाई बचाइदिनु न भने है।
छोरीको माया लाग्यो।
मलाई त साह्रै माया लाग्छ मेरो छोरी।
बाँचेकी छोरीलाई सम्झँदै खिमा एकाएक भक्कानिन पुगिन्। हुन पनि हामी जति आफ्ना सन्तानलाई माया गर्छौं, त्यही माया उनी पनि उनका सन्तानलाई गर्थिन्। उनका आँखामा आँसु देख्दा हामीले पनि मन थाम्न सकेनौं। आँखा रसाएर आए। सहानुभूतिका शब्द अभाव भयो हामीलाई।
ल ल म मेरो ल ल तपाईँको बच्चालाई पनि बचाउँछु, तर तपाईँलाई पनि बचाउँछु भन्नु।
ग्यास सिलिन्डर माथि चाहिँ बाँसले चेपेको, माथिबाट दिवालले थिचेको सर। अनि त्यसो गर्दा बाँस नकाटिकन ननिक्लिने अवस्थामा थियो। अनि त्यो काट्दै काट्दै गएपछि हामी जति काम अगाडि बढ्दै सजिलो हुँदै गयो हामीलाई काम गर्नलाई। अनि गर्दा गर्दै अगाडि बढ्दै गयौँ, अगाडि बढ्दै गयौँ, उहाँको गोडा निक्ल्यो।
छोरी रोइरहेको थियो अनि यस्तो मुखमा माटो गएको थियो अनि सास फेरेछ कि छैन भनेर यसो नाकमा यसो गर्दै अनि मुखमा यसरी छामेँ है। अनि मुखबाट माटो निकालेँ, बरु हात खुट्टा भाँचे पनि मेरो नानी नमरोस् भनेर। अनि यहाँ यसरी तानेँ, अलिकति यता ठाउँ थियो कि, अनि त्यता लेस त मेरो नानी बच्न सक्छ नि अलिकति भए पनि। अनि लिएँ। अनि सरहरूले खोतल्दा खोतल्दा अनि ल ल यहाँ एउटा बच्चा छ भन्नुभयो। अनि ल कति महिनाको बच्चा छ भन्नुभयो। अनि मैले भने 9 महिनाको बच्चा छ सर भनेँ। अनि
सुरुङ बनाएर जानुपर्ने थियो। त्यहाँबाट गइसकेपछि त्यो बच्चालाई हामीले पहिला हातमा लियौँ। हातमा लिएर उसको श्रीमानलाई जिम्मा लगाइदियौँ, तपाईँको बच्चा समाउनुहोस् भनेर। अनि त्यसपछि त्यो जुन चेपेर बस्नु भएको थियो उहाँलाई चाहिँ अनि निकाल्ने टाइममा अलिक टाइम लाग्यो। त्यहाँ चाहिँ अलि लगभग 2-3 घन्टै लाग्यो। त्यहाँ साधनको अलि अभाव भएर हामीलाई चाहिँ काठ कटिङ गर्नु पनि नसक्ने। अनि पछि धेरै समस्या उ गरेर लाइट बालेर हेऱ्यौँ, उहाँको खुट्टालाई चाहिँ पुरै रूपमा चेपेको थियो। त्यो गाउँ वरिपरिबाट सामानहरू मगायौँ, आरा मगायौँ, गलहरू खन्तीहरू मगायौँ। अनि दुईजनाले ओड लाउने काट्ने गरेर निकालेर उहाँलाई छुट्याइसकेपछि पनि उहाँको बच्चा एउटा चाहिँ मुनि छ भनेर भन्नुभयो। अनि भनेपछि उहाँले चाहिँ म निस्किन्न, मेरो बच्चा नभइकन म जाँदै जान्न भन्नुभयो। अनि त्यसपछि हामीले चाहिँ कहाँनिर छ भन्दाखेरि उहाँलाई पनि अन्दाज चाहिँ भएन, यहीँनिर हुनुपर्छ भनेर चाहिँ भन्नुभएको हो। तर उहाँले भनेको अनुसारले हामीले त्यो बच्चालाई त्यहाँ त भेटाएन, अलिक पछाडि रहेछ।
पहिला सुरु हल्लिएको अनि खेलिरहेको बेला हल्लिएर भित्र गएको अनि म फेरि थिचिहालेको। अनि अहिले पछि बाबा बाबा भनेर बोलाइरहेको निकाल्नु भएको।
मेरो बच्चा नहुँदाखेरि मलाई घर गयो भने मलाई खल्लो लाग्थ्यो, कहाँ गयो कसो गयो। त्यस्तै मलाई छोराको याद आइरहेको थियो। बच्चा कसरी मलाई निकाल्न सक्नेसम्म मलाई भुइँचालोको महसुस भएन सर, बच्चातिरको मात्रै याद गइरह्यो, कसरी मैले बच्चा निकाल्न चाहिँ सक्छु अनि बच्चा निकाल्न सक्ने कताबाट चाहिँ वातावरण बन्छ भन्ने सोचाइ मात्र भयो।
उतापट्टि बस्ने मान्छेले नि अहिलेको।
7 वर्षीय कृतिकालाई हामीले नानी तिमीलाई कसले बचायो भनेर सोध्यौँ। उनले पटक पटक हामीतर्फ इसारा गर्दै यतापट्टि बस्ने मान्छेले निकालेको भनिन्। हामीले सोच्यौँ त्यतिबेला कृतिकाले उद्धारकको अनुहारभन्दा उसले लगाएको युनिफर्म ख्याल गरेकी रहेछन्।
यतापट्टि बस्ने मान्छे।
युनिफर्म लगाएर अन्तर्वार्ता लिइरहेका हामीतर्फ पटक पटक इसारा गर्दै उनी एउटै कुरा दोहोऱ्याइरहेकी थिइन्, ऊ यतापट्टि बस्ने मान्छेले निकालेको।
म धेरै धेरै धन्यवाद दिन्छु है उहाँहरूलाई। मलाई बचाउनु, मेरो छोराछोरी मलाई बचाउनु म धेरै धेरै धन्यवाद दिन्छु उहाँहरूलाई। राम्रो होस् उहाँहरूलाई, सकेसम्म हुन्छ केही पनि नहोस् उहाँहरूलाई।
दुई बालिकासहित खिमा ओलीलाई पुनर्जीवन दिने उद्धारकलाई पनि हामीले अन्तमा सोध्यौँ, भूकम्पले तपाईँलाई केही गर्यो कि? उनको जवाफ पनि उस्तै थियो, घर परिवार पुरिएछन्, यहाँ मैले अरूको परिवारलाई निकाले, उता मेरो परिवारलाई अरू कसैले निकालेछ।
मैले अरूलाई सहयोग गर्दा मलाई पनि सहयोग गर्ने मान्छे पाउँदो रहेछु भनेर मलाई चाहिँ एकदम खुसी लाग्यो। किनकि त्यो ठाउँमा म नभए पनि म जस्तै कुनै व्यक्तिले त गएर उद्धार गर्नुभयो भन्ने त अलिकति मनमा खुसी लागिरहेछ। अहिले पनि सम्झिन्छु म उहाँहरूलाई। निकाल्ने मान्छेहरू हुनुहुन्छ अझै पनि त्यहीँ, हाम्रो सशस्त्र प्रहरी क्याम्प नजिकै हुनुहुन्छ। अनि हाम्रो डेसा पनि जानुभएको रहेछ। अनि डेसाले पनि भन्नुभएको थियो यस्तो यस्तो गरी हामीले निकाल्यौँ भने। अनि मैले उहाँलाई सर मैले पनि यस्तो यस्तो गरेँ त्यही भएर मलाई खुसी लागेको छ भनेर भन्दाखेरि अनि उहाँले चाहिँ मलाई स्याबास भन्नुभएको थियो।
यो भत्किएको 7 तले संरचनाभित्र एउटा 15 वर्षीय ठिटो छ, जसको नाम हो पेम्बा तामाङ। पेम्बा पनि 12 गतिको भूकम्पमा 7 तले होटलसँगै ढलेका थिए। धेरैले कोसिस गरे, तर 6 दिनसम्म पनि उनको चित्कार अलाप विलाप कसैले सुनेन। संयोगवश 6 दिनपछि पेम्बाको त्यो चित्कार विपद व्यवस्थापन बेस सिउचाटारका एक सशस्त्र प्रहरी उद्धारकको कानमा ठोक्किन पुग्यो।
त्यस दिन हामी चाहिँ बच्चाको बडी निकाल्नतिर लागिरहेको थियौँ। त्यही बेलामा अचानक मेरो कानमा चाहिँ भित्रबाट दाइ मलाई निकाल्नुहोस् भन्ने आवाज आयो। अनि त्यसपछि मैले त्यो बच्चाको बडी अरू साथीलाई बाहिर निकाल्न भनेर म आवाज आएतिर लागेँ। अनि त्यसपछि मेरो कानले सुन्यो, दाइ मलाई बाहिर निकाल्नुहोस् भन्ने आवाज सुन्यो। म चकित खाएँ। मेरो कानले धोका खाएको हो कि रियल हो कि म बुझ्नै सकिनँ। त्यसपछि मैले के गरौँ के गर्ने भन्ने दोधारमा भएँ। रिपोर्ट गर्न जाउँ, आएर हामी यहाँ खनाउला, दुःख पाइएला, अरू साथीले फेरि गाली गर्लान्, तैँले गर्दा दुःख पाइयो भन्लान्, नगरौँ, भित्रबाट आवाज आइरहेछ। त्यसपछि मैले एकचोटि त भन्नै पर्छ भनेर गएर कमान्डर सरलाई भनेँ। कमान्डर सरलाई भनेको कमान्डर सर आफै जिल खानुभयो। थेत कहाँ हुन्छ यस्तो पनि, 6-6 दिनसम्म मान्छे कोही बाँच्छ त्यस्तोमा परेर भनेर भन्नुभयो। तैपनि मैले सर एकचोटि गएर सुनाउन सर, एकचोटि गएर हेर्दामा के फरक पर्छ र भनेर भने। अनि सर आउनुभयो। सरले हेलिङ मेथडबाट चाहिँ भित्र कोही हुनुहुन्छ भनेर सोध्नुभयो। भित्रबाट आवाज आयो। त्यसपछि सर पनि जिल खानुभयो।
वास्तवमै यी उद्धारकको कान धन्य छ, जसले पेम्बालाई नयाँ जीवन दियो। मृत्युको मुखबाट पेम्बालाई थुत्न तत्काल त्यहाँ रहेका उद्धारकहरू लागि परे। केही समयपछि त्यहाँ विपद व्यवस्थापन तालिम केन्द्रको डीएम टिम पनि पुग्यो। अन्तत एपीएफ उद्धारकहरू त्यो चमत्कारिक उद्धार गर्न सफल भए। पेम्बालाई जीवितै निकाल्न सफल भए। पेम्बा यो भूकम्पकै भाग्यमानी ठिटो साबित भए।
फर्स्टमा गेस्टहरू लिएर आएको थियो, आन्टीले इन्ट्री गर्दै थियो, मैले खाना खाँदै थियो, हल्लिन थाल्यो। अनि त्यसपछि भुइँचालो आयो भन्दाखेरि भाग्दा भाग्दा तल पुर्यो। अनि यस्तोमा टाउकोमा घाउ भएर रहेछ, अँध्यारो थियो भित्र पनि। अनि यसो उठ्न थाल्छु, च्यापेको रहेछ, कहाँतिर सुत्या जस्तो, उठ्न नि मिलेन। अनि खुट्टा अड्काएर रहेछ, अनि निकाल्यो। यता छेउछेउतिर आवाज नै सुनिरहेको थियो, साथीहरूको आन्टीहरूको रुइरहेको सुन्थ्यो, कहिले कराइरहेको सुन्ने, म पनि कराउँथ्यो, फेरि कहिले रुइदिन्थ्यो कहिले कराउँथ्यो। अनि त्यो आँसु नहेरेर फेरि कहिलेकाहीँ हाँस्दै पनि बसिदिन्थ्यो एक्लै। अनि।
दाइ पवाल पारिदिनुहोस् म बाहिर आउँछु भन्यो त्यसले है। त्यतिखेर आश्चर्य भयो क्या त फेरि हाम्रो टोलीले। अब त्यसपछि इन्फर्म गरियो माथि सिनियर सरहरूलाई, ल जसरी पनि बचाउनुपर्छ भनेर सरहरूले भन्छु। त्यो म्याजिकै भयो, त्यो त म्याजिकै हो नि।
थुक पनि आउँदै आउँदैन, त्यो बाब्ला बाब्ला जस्तो हल्का छिटा छिटा मात्र आउने, मुख पनि पुरा सुकिसकेको थियो, यस्तो ओठहरू फुटिसकेको थियो। यसलाई उता छामछुम गर्दा घिउ दुईवटा हेरेको थियो, एउटा फुटेको थियो, त्यो चाहिँ फ्यालिदियो। अनि अर्को एउटा फेरि छाम्दा छाम्दा चोखो भेट्यो। अनि त्यो चाहिँ माथि माथिको हात सफा गरेर फेरि भित्रभित्रको दुईचोटि यति यति खाएको, दुई चम्चा जति खायो अनि उल्टी गऱ्यो।
लगातार 2-3 दिनसम्म सुते नसुतेको, दिनरात काम गरेको। त्यतिखेर हामीलाई चाहिँ पालो दिन सरहरू आइस, लक्ष्मण सरको टोली, हामी सँगै कोअर्डिनेसनमा काम गऱ्यौँ। थकाइ मार्दाखेरि पनि मनले मानेन थकाइ मार्न।
मेसिन जस्तो ल्याएर फलामहरू काट्यो, भित्र आगोको झिल्काहरू नै आयो अनि धुवाहरू नै आयो। अनि व्यक्तिहरूले भित्र छिर बाबु तिमीलाई केही पनि हुँदैन, हामी यत्रोजना छ, तिमी एकजना छ, हामी बचाउँछौँ, बच्छ तिमी जसरी भए पनि भन्नुभयो। अनि म भित्र घोप्टो पारेर बस्यो, हात आँखामा राखेर बस्यो, झिल्काहरू आउँछ भनेर डराएर भित्र पानी सानी पनि पठाइदियो, खायो, उल्टी गऱ्यो पानी खाएर पनि। अनि फेरि भित्र अक्सिजनहरू पनि पठाइदिनु भएको थियो। बाइक पनि काटी काटी नै हाल्नुभयो। भित्र आउने व्यक्तिहरूलाई नै गाह्रो भएको थियो, सासै फेर्नु नसक्ने ठाउँ थियो, धुवै धुवा थियो, मेसिनको धुवाले सास फेर्न पनि गाह्रो भइरहेको थियो।
ऊ रहेको स्थानको बारेमा यो संसारमै वास्तवमा कि त पेम्बालाई थाहा छ कि मलाई थाहा छ। हामी दुईजना बाहेक त्यो ठाउँ कस्तो थियो भन्ने कुरो अरूले कल्पना पनि गर्न सक्दैन। हामीले उच्चरित गरेका शब्दहरूले मात्रै केही त्यसको बयान गर्न सक्छन्। अहिले पनि मलाई त्यो जिरिङ्ग हुन्छ, त्यो खोजबाट म छिरेर त्यो सबैभन्दा सात तल्ला मुनिको त्यो कुनाबाट घुस्रेर म भित्र जाँदा भित्रको अवस्था, त्यो अँध्यारो गुफाभित्र छिरेको अवस्थामा मैले आफूलाई त्यहीँको वातावरणमा समाहित गर्न सक्छु कि सक्दैन भन्ने त्यो जुन ममा डर थियो, पछि मैले सफलतापूर्वक उसलाई निकालेपछि त्यो डर त हराएर गयो, तर त्रास अझै पनि छ।
आज जताततै पेम्बा मिडियामा छाएको छ, न्युजमा छाएको छ। त्यसमा म एकदम गौरव आफूलाई भन्दा पनि मेरो कानलाई चाहिँ ठान्छु। यदि मेरो कानले नसुनिदिएको भए सायद आज पेम्बा त्यहीँ कुहिन्थ्यो होला, त्यहीँ सर्थ्यो होला।
है व्यक्तिहरूले अब रिस लिएर निकाल्नुभयो घिसारी घिसारी। म त सानो मान्छे के नै गर्न सक्छु र अब राम्रो काम गरेर ठुलो मान्छे बनेर दिएको छु। यो व्यक्तिहरूलाई अब कहिले सधैँ सम्झिरहन्छु।
फौजमा हरेक कामहरू एक व्यक्तिले गर्दैन, सामूहिक काम हुन्छ, काममा सबैले सबैको सपोर्ट हुन्छ। हो त्यतिखेर पनि मेरो सपोर्ट त्यही थियो कि साँघुरो ठाउँ थियो, सुतेरै निकाल्नु पर्ने स्थिति। त्यतिखेर हामीले अर्को आइडिया निकाल्यौँ, उहाँलाई भित्र छिराएर भित्र उहाँले उसको कुममा समातेर घिसारेर उहाँको खुट्टा हामीले बाहिर तान्यौँ नि, हो त्यो सपोर्ट हो कि त्यतिखेर।
सात तलाको घर भत्किएको घरभित्र एक्लो मान्छे छिर्ने हो भने छिर्न पनि सक्दैन। त्यो त समूहमा आफ्नो ग्रुपले दिएको आँटले, आत्मविश्वासले चाहिँ मेरो पछाडि छ है मान्छेहरू, मेरो टोली छ है, टिम छ है, मलाई केही पर्यो भने यसले हेर्छ है भनेर चाहिँ मान्छे अगाडि बढ्छ। पेम्बाकै रेस्क्यु क्रममा भ्यालीभरिका युनिटदेखि लिएर विपद व्यवस्थापन तालिम केन्द्रकाबाट खटिएका विभिन्न युनिटहरू त्यसमा परिचालन भएको थिए। त्यहाँ छिर्ने व्यक्ति एकजना होला, छिर्दाखेरि म छिरेँ होला, मैले ताने होला, तर मलाई छिराउनमा, मलाई त्यहाँनिर इक्विपमेन्टमा सपोर्ट गर्नमा र त्यहाँ आलो पालो गर्नमा त सब टिमले काम गर्छ। त्यसो हुँदा रेस्क्यु एक्लै गर्छु भन्नु त्यो मूर्खता हो, त्यो गलत कुरा हो। रेस्क्यु एक्लै हुँदैन, रेस्क्यु गर्नको लागि ब्याकमा केही हुनुपर्छ, सपोर्टिङ ह्यान्ड्सहरू आवश्यक छ।
हो, लक्ष्मण बस्नेतले भने जस्तै यो जनउत्साह, स्याबासी र प्रशंसा सामूहिक प्रयासको उपज हो। जीवन अमूल्य छ। त्यसैले पनि बाँच्नेहरूले पुनर्जन्मको महत्त्व बुझी नयाँ जीवनको अभ्यास गर्न जरुरी छ। बचाउनेहरूले आफूलाई अझै पेशागत रूपमा दक्ष बनाई परेका बेला उद्धार युद्ध लड्न तमतयार हुनु आवश्यक छ। जसले केही गुमाएको छैन, अब सबै मिलेर पुनर्निर्माणमा जुट्नु जरुरी छ। इतिहास साक्षी छ, एक नेपालीलाई पर्दा अर्को नेपाली नजुटेको कहाँ छ र? हामी सबै जुटेपछि हाम्रो देश नउठेको कहाँ छ र? नउठेको कहाँ छ र?